नमस्ते, 안녕하세요। यस ज्यान्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने उपस्थित भइसकेको छु। सदा चाहिँ शुक्रबार हुने हाम्रो बेसिक इक्जामको फिडब्याकलाई लिएर उपस्थित भइसकेको छु। जति पनि इक्जाम दिनुभएको सम्पूर्ण साथीहरूलाई शुभकामना भन्दै हामीले बेसिकको क्वेसनहरूलाई लक्षित गरेर विभिन्न प्रत्येक शुक्रबार बेसिक एक्जामिनेसन गराउँदै आइरहेका छौँ र प्रत्येक हप्ताको बुधबार पनि हामीले अनलाइनबाट फ्री इक्जाम गराइरहेका छौँ। तपाईहरुलाई अवगत नै छ। अबको लक्ष्य भनेको थर्ड सिफ्टको लागि र नयाँ विद्यार्थीहरूको लागि रहेको छ। अब यहाँनिर चाहिँ हामी सुरुमा चाहिँ इरेस ओबन भन्छ 1 देखि 5 नम्बरमा चाहिँ थाउम खुरिमुल फुगो आलमाजुन गसुल खोरुसिप्सियो भनेको छ। तलको चित्रलाई हेरेर अति मिल्दो कुरालाई चाहिँ छान्नुहोस् भन्ने कुरा छ। 1 देखि 5 सम्म चाहिँ चित्रहरू छन्, यहाँनिर देख्न सकिन्छ। सुरुमा चाहिँ 1 नम्बरमा हेरौँ। 1 नम्बरमा चाहिँ यो चित्र चाहिँ हेरौँ है त। सुरुमा चाहिँ यो चित्र छ। यहाँनिर चाहिँ यो चित्र ल्यापटपको चित्र हो। ल्यापटपलाई चाहिँ के भन्छ त भन्दा नोथुबुकु भन्छ है। यो चाहिँ के हो त हाम्रो नोथुबुक भनेको ल्यापटप भन्छ। यो ल्यापटपको चित्र हो। र यतापट्टि चाहिँ हामी अप्सनमा हेरौँ। सुरुमा चाहिँ अप्सनमा 1 नम्बरमा चाहिँ खोङछेक भन्छ। खोङछेक भनेको के हो त भन्दा नोटबुक, हाम्रो जुन कपी हुन्छ त्यो कपीलाई चाहिँ हामीले खोङछेक भन्छौँ। कम्प्युटर भनेको चाहिँ हाम्रो कम्प्युटर हो है, कम्प्युटर। त्यसै गरी मोनिटर भनेको हाम्रो मोनिटर हो, कम्प्युटरकै है त्यो मोनिटर हो भने यहाँनिर नोथुबुक भनेको छ। नोथुबुक भनेको के हो त ल्यापटप भन्ने कुरा हो। एन्सर पनि हाम्रो 3 नम्बरको एन्सर नोथुबुक भन्छ। नोथुबुक भनेको ल्यापटप। ओके, 2 नम्बरमा हेरौँ। 2 नम्बरमा चाहिँ यो माछाहरूलाई चाहिँ राख्ने बेलामा प्रयोग गरिने एक प्रकारको माछा मार्नका लागि, माछा मारिसकेपछि माछाहरू राख्ने प्रयोग गरिने यसलाई चाहिँ ढडिया भन्छ है। यो ढडिया हो। ढडियालाई चाहिँ थोङबाल भनेर भन्छ। थोङबाल भनेको के हो त ढडिया। त्यसै गरी नाक्सी भनेको चाहिँ बल्छी हो भने अब यहाँनिर हाम्रो फाचुल भनेको नाइलनको डोरी, यो डोरी भन्छ है, नाइलनको डोरी हो फाचुल भनेको, यो फाचुलको डोरी। र खुमङ भनेको चाहिँ जाली भन्छ है। खुमङलाई चाहिँ अरू जालीलाई चाहिँ के भन्छ त भन्दा एउटा माङ भन्छ, एउटा अमाङ पनि भनेर भन्छ। माङ, अमाङ र खुमङ भनेको चाहिँ के हो त भन्दा जाली भन्छ है। अनि खुमङलाई चाहिँ प्वाल पनि भन्छ एक प्रकारको, यो खुमङ भनेको प्वाल पनि हो है। अब यसमा चाहिँ हामीले यो चाहिँ के हो त भन्दा नाक्सी के अरे थुङबाल है, थुङबाल भनेको चाहिँ ढडिया भन्छ, 1 नम्बरको एन्सर। अब यहाँनिर 3 नम्बरमा चाहिँ हाम्रो 3 नम्बरको चित्रमा चाहिँ हेरौँ त, यो भनेको चाहिँ हामीले जहाजहरू चाहिँ अड्काउनका लागि समुद्रको छेउहरूमा चाहिँ हामीले जहाजहरूलाई अड्काउनका लागि प्रयोग गरिने यो एउटा अड्याउने औजार भन्छ यसलाई चाहिँ। यो अड्याउने औजार भनेको के हो त भन्दा यसलाई जसलाई थात भन्छ, यो थात भनेको चाहिँ के हो त अड्याउने औजार भन्छ है त। यसको एन्सर चाहिँ 2 नम्बर, थात भनेको अड्याउने औजार भन्छ है। माङ भनेको चाहिँ जाली नै हो। फुजा भनेको चाहिँ एउटा फुजा र अर्को चाहिँ हाम्रो एउटा फुजा अनि फुफ्यो भन्ने कुरा है त। फुजा र फुफ्यो भन्ने कुरा चाहिँ समुद्रको गहिराई प्रयोग गर्न है, समुद्रको गहिराई नाप्ने यन्त्र भनौँ न है, समुद्रको गहिराई नाप्ने यन्त्रलाई चाहिँ फुजा अथवा फुफ्यो भन्छ। अब अर्को चाहिँ फुजा साराम भनेको धनी मान्छे पनि भन्छ, फुजा भनेको धनी पनि हो। अब यो नात भनेको चाहिँ हाम्रो दिन हो, अनि यो सवाला नात भनेको चाहिँ हाम्रो के हो त हँसिया भन्छ। सवाला नात हँसिया हो भने फाछीमा ज भएको त्यो भनेको दिन भन्छ है। यसको एन्सर चाहिँ थाप भनेको अड्याउने औजार भन्छ, जुन चाहिँ 2 नम्बरमा रहेको छ। ओके, स्क्रिनसट गर्दै अगाडि बढ्नु होला। अब एकैछिन म चाहिँ अगाडि बढ्न चाहन्छु। अब यहाँनिर हेरौँ 4 9 5 नम्बरमा चाहिँ दुईटा हेरौँ। यहाँनिर 4 5 नम्बरमा सुरुमा चाहिँ हेरौँ 4 नम्बरको चित्रलाई हेरौँ। 4 नम्बरमा चाहिँ यो फित काइयो भन्छ है। यसलाई चाहिँ के हो त यो काइयो भने यसलाई चाहिँ अब के भन्छ त भन्दा यहाँनिर हेरौँ त फित भनेको के हो त काइयो भन्छ। यो अप्सन नम्बर 1 को एन्सर काइयो भन्छ। 2 नम्बरमा फित भनेको प्रकाश भन्छ है। यो भनेको के हो त प्रकाश, सूर्यको प्रकाशहरू होइन, यो प्रकाशहरू लाइटहरूलाई चाहिँ। वाजाङफुम भनेको कस्मेटिक सामग्रीहरू। अब चाहिँ के हो त श्रृङ्गारका सामग्रीहरू भनौँ न है। नेपालीमा चाहिँ के हो त श्रृङ्गारका सामान भन्छ, श्रृङ्गारको सामान यो पनि होइन। र सुगन भनेको के हो त रुमाल अथवा यसलाई चाहिँ के भन्छ त ताबेल भन्छ है त। हो, सुगन भनेको ताबेल हो, यो पनि होइन। अब यो फित भनेको काहीँ यो भन्छ। अब त्यसै गरी 5 नम्बरमा हेरौँ। 5 नम्बरमा चाहिँ के छ त यहाँ सर्ट छ होइन, यो चाहिँ भनेको सर्ट हो। सर्टलाई चाहिँ के भन्छ त भन्दा सेछु भनेर भन्छ। सेछु भनेको सर्ट है त। अब यसलाई चाहिँ सेछु भनेको सर्ट भन्छ। यहाँनिर हेरौँ, 1 नम्बरमा चाहिँ सर्ट, 2 नम्बरमा थिसेछु भनेको टी सर्ट भन्छ है, यसलाई टी सर्ट भन्छ। फाजी भनेको प्यान्ट हो, यो भनेको सबै चाहिँ के हो त छिमा भनेको स्कर्ट हो, यो स्कर्ट। अनि यो सबै कुराहरू पर्ने भनेको 2 4 1 3 सबै पर्ने भनेको चाहिँ के हो त ओतभित्र पर्छ। ओत भनेको कपडाहरू, यो सबै भनेको के हो त कपडा, shirt, T shirt, pant, skirt भन्ने कुराहरू सबै चाहिँ के हो त यो कपडाभित्र पर्ने कुराहरू भएकोले खङ्गे ननमा आयो भने चाहिँ के हो त कपडा भनेर ध्यान दिनुपर्छ। ओके छ। अब चाहिँ हामी 6 देखि 10 नम्बरमा चाहिँ फिनखाने थुरखाल खाजाङ आलमाजुङ घसुल खोरुसिप्सियो भन्ने छ। खाली ठाउँमा चाहिँ भित्र जाने सबैभन्दा मिलेको कुरा छान्नुहोस् भनेर भन्छ। यहाँनिर 6 देखि 10 नम्बरको कुरालाई हेरौँ। ओके छ। अब यहाँनिर हेरौँ, सुरुमा चाहिँ 6 नम्बरमा हेरौँ। 6 नम्बरमा मान भनेको के हो त भन्दा मात्र भन्छ है। नाउन प्लस मान भनेको मात्र, बोधा भनेको भन्दा, भन्दा भन्ने कुरा चाहिँ के हो त भन्दा दुईटा वस्तुबीच चाहिँ उस्तै वस्तुबीच कम्पेयर गर्नु, तुलना गर्ने कुराहरूमा। फाक्के भनेको बाहेक भन्छ। यो मान र फाक्के भनेको उस्ता उस्तै हो, अर्थ चाहिँ उस्तै दिन्छ। तर फाक्के चाहिँ के हुन्छ त भन्दा बढी जसो चाहिँ फाक्के नेगेटिभमा आउँछ, मान भन्ने कुरा चाहिँ पोजिटिभमा आउँछ भन्ने है। मानले चाहिँ के हो त भन्दा वाक्यलाई चाहिँ पोजिटिभ ढङ्गबाट चाहिँ मात्र भन्ने अर्थ दिन्छ भने त्यो बाहेक छैन भन्ने कुरा जुन हुन्छ नि, जस्तो मसँग चाहिँ यो एउटा चाहिँ के हो त बोलपेन मात्र छ भन्ने भयो भने मसँग यो एउटा बोलपेन बाहेक छैन भन्ने कुरो चाहिँ के हो त यो छ र छैन भन्ने कुरा, छ भन्ने कुराबाट मान लाग्छ भने छैन भन्ने कुरामा चाहिँ फाक्के लाग्छ। र उल भन्ने कुरा चाहिँ लाई, यो चाहिँ के हो त नाउनसँग चाहिँ रुल र उल भन्ने कुराबाट आएको, रुलुल भनेको लाई भन्छ है त। अब यति भइसकेपछि हामी ध्यान दिउँ यता छ हागो छनुन, छ हागो भनेको मसँग है त, छ हागो भनेको सँग, मसँग चाहिँ छन् भनेको हजार, ओन भनेको अब पैसाको एकाइ है, छनुन डट डट अप्सुम्निदा भनेको चाहिँ के हो त छैन। अब हेरौँ त यहाँनिर के मिल्छ भन्ने कुरा चाहिँ हेरौँ। मसँग चाहिँ 1000 ओन मात्र छैन, 1000 ओन मात्र छैन भन्ने कुरा त मिल्दै मिल्दैन, किन भन्दा यहाँ चाहिँ के हो त यो पोजिटिभमा मात्रै लाग्छ, मान चाहिँ मिलेन। अनि छनुन बोधा अप्सुम्निदा मसँग 1000 भन्दा छैन भन्ने कुरो पनि भएन। यहाँ 1000 भन्दा भन्ने कुरो दुईवटा वस्तु आउनु पर्यो नि त, दुईवटा वस्तु बिच चाहिँ कम्पेयर हुनु पर्यो बोधा। अनि 1000 ओन बाहेक छैन, ए छनुन फाक्के अप्सुम्निदा मसँग चाहिँ के हो त 1000 ओन बाहेक छैन। अब यहाँ लाई भन्ने कुरा चाहिँ हुनु भएन, विशेष गरी लाई भन्ने कुरा चाहिँ वस्तु विशेषमा लाग्छ, तर त्यहाँ लाई भन्ने अर्थ चाहिँ दिँदैन। मसँग 1000 रुपियाँ लाई छैन भन्न त मिल्दैन नि, त्यो बाहेक चाहिँ छैन भन्ने कुरा 3 नम्बरको एन्सर। 7 नम्बरमा हेरौँ, इगा भनेको ले भन्ने अर्थ दिन्छ है, इगा भनेको ले, उन भनेको चाहिँ, नुन भनेको पनि चाहिँ भन्छ। यसरी उन नुन भनेको चाहिँ, अब यो चाहिँ के हो त भन्दा भोवेल इन्डिङ भयो भने नुन, कन्सोनेन्ट इन्डिङ भयो भने उन। अब यहाँ इ र गामा पनि भोवेल इन्डिङ गा, कन्सोनेन्ट इन्डिङ ले भन्ने कुरा चाहिँ यसरी इ भन्ने कुरा लाग्छ। अब हेरौँ छे छुइमी नाक्सी हागो उन्दोङ हिम्निदा मेरो रुचि। अब उत्तर दिएको छ नि त त्यहाँनिर चाहिँ मेरो रुचि के भन्नु पर्छ। अब त्यहाँनिर कन्सोनेन्ट इन्डिङ कुनै पनि लाग्दैन, ध्यान दिनु पर्यो। कन्सोनेन्ट इन्डिङमा लाग्दैन भनेपछि इ पनि लाग्दैन, उन पनि लाग्दैन। अब गा लाग्छ कि नुन लाग्छ भन्ने कुरा यहाँनिर यसलाई छुट्याउन कसरी सकिन्छ भने पछाडि वाट भनेर प्रश्न चिन्ह छ भने इ र गा मध्ये एउटा चिज लाग्छ, र यहाँनिर फुल स्टप छ भने नुन उन मध्ये एउटा लाग्छ भन्ने कुरा। अब ध्यान दिनु कि प्रश्न गर्दा मैले पहिले क्लासमा पनि भनेको थिएँ, प्रश्न गर्दाखेरि चाहिँ इ र गा पार्टिकल लाग्छ, उत्तर दिँदाखेरि चाहिँ नुन र उन पार्टिकल लाग्छ। भनेपछि यहाँ गा भन्ने चिज चाहिँ लाग्दैन। छे छुइमी नुन मेरो रुचि चाहिँ के हो त नाक्सी हागो उन्दोङ हिँडिदा भन्छ।
बल्छी र व्यायाम हो भनेर भन्छ। ध्यान दिनु पर्यो, एउटा एउटा कुराले हामीलाई चाहिँ निकै प्रभाव पारेको हुन्छ। यहाँनिर फुल स्टप भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ नुन भन्ने भएको चिज हो। अब हेरौँ 8को 1मा चाहिँ अब यो हागो भनेको र सँग भन्ने कुरा अर्थ दिन्छ, उल भनेको लाई नै भइहाल्यो, बोदा भनेको भन्दा नै भइहाल्यो है, मान भनेको के हो त मात्र भन्ने कुरा छ। ल हेरौँ अब एदोङसेङ नामदोङसेङ उस्तै दुई प्रकारको नाउनहरू छ, बिचमा चाहिँ हागो पनि आउन सक्छ है। उल भन्ने कुरा त अब दुईटा नाउनको बिचमा आउने कुरो भएन। अब बोदा भन्ने कुरो पनि आउँछ र मान है, यदोङसेङ मान नामदोङसेङ, अब भाइ मात्र बहिनी मात्र भन्ने कुरा। अब हेरौँ नामदोङसेङ खिगा खुम्निदा भन्छ है, भाइको उचाइ चाहिँ ठुलो छ अरे, खि भनेको उचाइ, गा भनेको पार्टिकल, खुदाबाट चाहिँ के हो त ए खुदा भनेको ठुलो हुनु भन्नेबाट खुम्निदा भनेको ठुलो छ भनेको है त। मेरो के हो त भन्दा यहाँनिर भाइको उचाइ ठुलो छ भन्छ, यहाँ बहिनी भन्ने छ नि त, बहिनीको भन्दा भाइको उचाइ ठुलो छ। ए दुईटा वस्तुबीच चाहिँ के हो त, दुईटा मान्छेबीच, दुईटा चाहिँ क्रियाबीच चाहिँ के हो त भन्दा दुईटा कामबीच चाहिँ तुलना चाहिँ हुनु पर्यो, दुईटा नाउनबीच तुलना हुनु पर्यो। यहाँनिर चाहिँ के हो त भन्दा एदोङसेङ बोदा नामदोङसेङ खिगा खुम्निदा भन्छ, बहिनी भन्दा भाइको उचाइ ठुलो छ है। यहाँनिर चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ के हो त र भन्ने कुरा लाग्दैन, लाई भन्ने पनि लाग्दैन, मात्र भन्ने पनि लाग्दैन। यहाँनिर चाहिँ के हो त बोदा भन्ने कुरा चाहिँ अर्थ हुन्छ। ओके छ। अब 9 नम्बरमा हेरौँ। 9 नम्बरमा एस भनेको मा अनि देखि र बाट भन्ने अर्थ दिन्छ। अब यहाँ मादेखि बाट कस्तोमा दिन्छ त भन्दा यदि एस भन्दा पछाडि चलायमान क्रिया छ भने, हेर्नुहोस् है, चलायमान क्रियामा इन्डिङ छ भने त्यसले चाहिँ देखि अथवा बाट भन्ने अर्थ दिन्छ। भने यदि त्यहाँभन्दा पछाडि चाहिँ काममा इन्डिङ छ भने, काममा इन्डिङ भयो भने चाहिँ मा अर्थ दिन्छ भनेर चाहिँ यो हामीले पढेकै कुरा हो। एगे भन्ने कुरा लाई हो, यो लाई भन्ने कुरा व्यक्ति विशेषमा मात्र लाग्छ भन्ने कुरा पनि हो। ए भनेको मा हो, जुन स्थान र समयमा लाग्छ, स्थान र समयमा लाग्छ है। र उल भन्ने कुरा चाहिँ लाई भन्ने कुरा हुन्छ, जुन चाहिँ अब्जेक्टमा लाग्छ भन्ने कुरो। यति चाहिँ हामीले सामान्य कन्सेप्टहरू चाहिँ यो थाहा नै छ। अब हेरौँ छनुन सेबेक थाससी भन्छ है, म चाहिँ बिहान भनेको है, म चाहिँ बिहान सबेरै, यो भनेको सबेरै भन्छ है, बिहान सबेरै। थाससी भनेको 5 बजेर, फान भनेको के हो त आदि भनेको 5 बजेर 30 मिनट भनेको 5:30 भनेको है। यहाँ चाहिँ के हो त भन्दा यसले अर्थ के दिन्छ भन्दा थाससी फान भनेको 5:30 बजे। अब बजेमा अथवा सिगानमा चाहिँ जहिले पनि ए लाग्छ भनेको चाहिँ यो कुरा बिर्सिनु भएन। इर नाम निदा भनेको चाहिँ के हो त उठ्छु अरे, म चाहिँ सेबेक सबेरै 5:30 बजेमा उठ्छु। 5:30 बजे यहाँनिर एस भन्ने कुरा मादेखिबाट भन्ने कुरा चाहिँ हुँदैन। यहाँनिर के हो त एगे भन्ने कुरा व्यक्ति पनि होइन, यो चाहिँ के हो त समयको शब्द हो, यो व्यक्तिको शब्द होइन, यहाँनिर यो पनि लाग्दैन। र उल रुल अब्जेक्ट पनि होइन, त्यो यो भनेको के हो त भन्दा समयको शब्द हो, समयको शब्दमा ए अनिवार्य लगाउनु पर्छ, जसले अर्थ चाहिँ दिन पनि सक्छ नदिन पनि सक्छ भन्ने कुरा चाहिँ छ। अब 10 नम्बरमा हेरौँ। 10 नम्बरमा चाहिँ के भन्छ त भन्दा बुथ भनेको देखि भन्छ है, बुथ भनेको देखि, यो चाहिँ टाइमसँग मात्रै लाग्छ, समयसँग मात्रै लाग्छ। एस भनेको पनि देखिबाट भन्ने कुरा, जुन चाहिँ के हो त स्थानसँग मात्रै लाग्छ। अनि काजी भन्ने कुरा सम्म भन्ने अर्थ दिन्छ, यो स्थान र समय चाहिँ दुवैमा लाग्छ भन्ने कुरा है। ए भनेको मा, यो त स्थान र समय दुवैमा लाग्छ। अब यति भइसकेपछि हेरौँ हामीले छिबेस घरदेखि खोयाङ। अब मैले यहाँनिर चाहिँ के भन्छु भन्दा तपाईँलाई कुनै एउटा नाउनमा एस लागेर पछाडि पनि अर्को नाउन दिएको छ भने त्यसको पछाडि सिधै काजी हुन्छ। जस्तो हेरौँ यहाँनिर छिप भनेको के हो त घर, घर भनेको स्थान हो, एक स्थानदेखि, एस भनेको देखि, खोयाङ भनेको के हो त गाउँ है। अब छिबेस खोयाङ काजी भन्छ। यहाँनिर चाहिँ के हो त भन्दा काजी भनेको के हो त? ओ यहाँनिर हेर्न पर्यो, काजी भनेको सम्म, फसरुल थागो खाम्निदा भन्छ, बस चढेर जान्छु भन्छ। योगी एस खोयाङ काजी अतखे खाम्निका, यहाँदेखि गाउँसम्म कसरी जानुहुन्छ भन्दा सिबेस खोयाङ काजी फसरुल थागो खाम्निदा भन्छ, घरदेखि गाउँसम्म चाहिँ के हो त बस चढेर जान्छु भन्ने कुरा। अब यही हो कुरा चाहिँ के हो त एस काजी भन्ने कुरा। हामीले चाहिँ अर्को त्यहाँनिर चाहिँ के हो त भन्दा नाउनसँग चाहिँ एस काजी र अर्को चाहिँ नाउनसँग बुथ काजी भन्ने कुरो चाहिँ पहिले नै पढिसकेको कुरा। यो देखिसम्म भन्ने कुरा चाहिँ अर्थ दिन्छ, यो स्थानदेखि यो ठाउँसम्म र यो समयदेखि यो समयसम्म भन्ने कुरा चाहिँ के हो त समय र स्थान दुवैमा लाग्छ, जुन चाहिँ एसकाजी र बुथकाजी भन्ने कुराको अर्थ दिन्छ भन्ने कुरा छ। ओके छ। अब चाहिँ हामी 11 देखि 20 नम्बरसम्मका मैले अस्तिको अघिल्लो सेटमा चाहिँ तपाईहरुलाई ग्रामरहरू अब विभिन्न क्वेसनहरू चाहिँ राखेको थिएँ बाहिरको, जस्तो परिवारको बारेमा, आफ्नो बारेमा, रुचिको बारेमा र यस्तै यस्तै किसिमका जन्मदिनको बारेमा, अहिले कति बज्यो, भोलि कति बार हो, कुन बार हो भन्ने कुराहरू, यस्तो कुराहरू राखेको थिएँ भने अब तपाईँका लागि चाहिँ अलिकति तपाईँको ज्ञान क्षमतालाई अभिवृद्धि गर्ने हिसाबले चाहिँ मैले यहाँनिर चाहिँ नेपाली वर्ड्सहरू लेखेको छु, नेपाली वाक्यलाई लेखेर तपाईँलाई कोरियन भाषामा लेख्नुहोस् भनेर चाहिँ यसरी राखेको छु। 11 देखि 20 नम्बरमा भन्छ हाङ्गुक माल्लो सुसेयो भनेको छ, कोरियन भाषामा लेख्नुहोस् भनेको। अब मैले यहाँ नेपालीमा क्वेसन दिएको हो भने तपाईँले चाहिँ त्यसलाई ट्रान्सलेट गरेर नेपाल के अरे कोरियनमा लेख्नुपर्नेछ। यहाँनिर हेरौँ यो क्वेसनलाई चाहिँ कसरी गर्ने भन्ने कुरा। अब 11मा हेरौँ हामीले लास्टमा चाहिँ के छ त भन्ने कुरा। हामी त्यो कुराहरूलाई चाहिँ के हो त भन्दा क्रिया इन्डिङमा जुन छ, इन्डिङमा जुन ग्रामर लागेको छ त्यो ग्रामरलाई चाहिँ विशेष ध्यान दिनुपर्छ। हामीले यहाँनिर जस्तै उठ्नुहोस् भन्ने कुरा छ, नुहोस् भन्ने ग्रामर छ है, यहाँनिर पढौँ कि भन्ने छ, औँ कि भन्ने ग्रामर छ, यहाँनिर जान्छु भन्ने छ, यहाँनिर प्रेजेन्ट टेन्स छ, गर्छु भन्ने छ प्रेजेन्ट टेन्स, गर्नुहोस् भन्ने छ, नुहोस् भन्ने ग्रामर छ, यहाँनिर नगर्नुहोस् भन्छ फेरि नेगेटिभमा छ है, यहाँनिर बजाउँ भन्छ है, बजाउँ भनेको यो चाहिँ सामूहिक वाक्य हो भने गरौँ कि भन्ने छ यहाँनिर। यो कुराहरूलाई चाहिँ विशेष ध्यान दिनु होला तपाईँले, यो विशेष ध्यान दिनुपर्ने कुराहरू चाहिँ छ। यसमा के छ भन्दा तपाईँलाई पोजिटिभ रूपमा, नेगेटिभ रूपमा र कुन ग्रामर चाहिँ कसरी पढ्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर सिकाउन खोजिएको छ। सुरुमा चाहिँ हेरौँ हामी यो 11 नम्बरको क्वेसनलाई। सधैँ बिहान भन्छ है, सधैँ भनेको चाहिँ के हो त? अब हेरौँ, सधैँ भनेको हाम्रो हाङसाङ भन्छ। हाङसाङ, हाङसाङ भनेको पनि सधैँ, नुल भनेको पनि सधैँ, मेल भनेको पनि हुन्छ। हाङसाङ भनेको के हो त भन्दा सधैँ, आछिम भनेको के हो त बिहान है, हाङसाङ आछिम सधैँ बिहान। थाससी भनेको के हो त 5 बजे, थास सी ए 5 बजेमा। अब उठ्नुहोस् भन्न पर्यो, त्योभन्दा पहिले चाहिँ उठ्नुको मिनिङ थाहा हुन पर्यो, भनेको इरनादा, इरनादाबाट चाहिँ हामीले यहाँनिर पढेको के थियौँ भन्दा भिएसटी प्लस सेयो र उसेयो भन्ने कुरा हामीले पढेको थियौँ। जुन सेयो उसेयो भन्ने कुरा चाहिँ नुहोस् भन्ने ग्रामर चाहिँ एउटा यसमा चाहिँ भएको सम्पूर्ण मैले ग्रामर लेखिदिन्छु तल चाहिँ हेर्नुहोस्। यसमा चाहिँ एउटा भिएसटीसँग सेयो र उसेयो भन्ने कुरा छ। एउटा सेयो र उसेयो भनेको के हो त नुहोस् भन्ने ग्रामर छ, यो नुहोस् भन्ने छ भने अर्को चाहिँ हाम्रो भिएसटीसँग है भिएसटी प्लस र र उल्कायो भन्ने छ। र र उल्कायो भनेको यसलाई चाहिँ सामूहिक रूपमा प्रस्ताव गर्दा औँकी भन्ने ग्रामर हो, यसले चाहिँ सामूहिक रूपमा प्रस्ताव गर्छ भने अर्को चाहिँ भिएसटी प्लस बसिदा र उप्सिदा भन्ने कुरा छ। यो बसिदा उप्सिदा भनेको औँ भन्ने कुरा उत्तर दिने बेलामा सामूहिक रूपमा प्रस्ताव गर्ने बेलामा हो भने र अर्को चाहिँ भिएसटी प्लस यहाँनिर म्निदा सुम्निदा, म्निदा र सुम्निदा भनेको चाहिँ के हो त न छु छिन अनि नु हुन्छ भन्ने कुरा छ। जिसले चाहिँ के हो त प्रेजेन्ट टेन्स जनाउँछ भन्ने कुरा, यसले चाहिँ के हो त प्रेजेन्ट टेन्स जनाउँछ। ओके छ, यति भइसकेपछि हामीले यो टोटल्ली यसैमा यति मात्रै छ। यो 20वटा हामीले 10वटा क्वेसनहरू छ, 10वटा क्वेसनमा चाहिँ यति मात्रै आउँछ भने अब हेर्नुहोस् यहाँनिर यो सेयो उसेयो भन्ने कुरा छ, सेयो उसेयो हुनुहोस् भन्ने ग्रामर छ जुन, यसमा चाहिँ इरनादाबाट दा हटाउने सुरुमा काम हामीले इरना भन्ने भयो भने अब यहाँ भोवेल एन्डिङ भएको कारणले यहाँनिर इरनासेयो भयो। इरनासेयो भनेको के हो त? उठ्नुहोस् भन्ने भयो। हाङसाङ आछिम थासस्य इरनासेयो, जहिले सुकै अथवा सधैँ बिहान 5 बजेमा उठ्नुहोस् भन्ने कुरा चाहिँ अर्थ दिन्छ। अब त्यही कुरालाई नगर्नुहोस् भन्न पर्यो भने भिएसटी प्लस है जीमा भन्ने कुरा चाहिँ नगर भन्ने हो भने जीमा से यो भन्ने कुरा चाहिँ के हो त? नगर्नुहोस् भन्छ यसलाई चाहिँ है। यस्तो काम चाहिँ नगर्नुहोस्, नखानुहोस्, नजानुहोस्, नेगेटिभमा चाहिँ यसो नगर्नुहोस् भनेर आदेश तथा अनुरोध गर्ने बेलामा जीमा सेयोको प्रयोग गरिन्छ। जस्तै हेर्नुहोस्, धेरै चुरोट नपिउनुहोस् भन्छ। धेरै भनेको के हो त भन्दा मानी भन्छ है, मानी भनेको धेरै। अनि चुरोट पिउनुलाई के भन्छ त भन्दा एउटा चाहिँ यहाँनिर थाम्बे भन्ने कुरा छ, चुरोट।
भिडियो बनाउँदै हुनुहुन्छ, भिडियो
थाम्बेरुल फ्युदा भनेको के हो त भन्दा
भिडियो बनाउँदै हुनुहुन्छ सर, भिडियो बनाउँदै हुनुहुन्छ।
थाम्बेरुल फ्युदा भनेको चुरोट पिउनु हो भने थाम्बेरुल फ्युदालाई चाहिँ है दा हटाएर अब हामीले केही के जोड्ने हो त भन्दा यो दालाई हटाउने हो।
ल।
सुरुको काम भनेको हामीले के हो त? दालाई हटाउने हो भने त्यो दालाई हटाइसकेपछि अब हाम्रो बचेको भाग भनेको भिएसटी हो है। भिएसटीसँग पछाडि चाहिँ के थप्ने हो त हामीले भन्दा जीमा सेयो, जीमा सेयो भनेको नगर्नुहोस् भन्ने कुरा चाहिँ अब फ्युजी मासेयो भनेको के हो त? नपिउनुहोस् भन्ने भयो। मानी थाम्बेरुल फ्युजी मासेयो, धेरै चुरोट नपिउनुहोस् भन्ने कुरा चाहिँ के हो त हामीले नेगेटिभमा चाहिँ हामीले आदेश तथा अनुरोध गर्ने बेलामा यसरी प्रयोग गर्न सकिन्छ। अब हेरौँ हामीले अर्को कुरा छ, औँकी भन्ने कुरा छ। औँकी भन्ने कुराको यहाँनिर देख्न सकिन्छ ल र उल्कायो भन्ने छ। र र उल्कायो भनेको औँकी भनेर चाहिँ आफूभन्दा उमेर ठुलो भएको मान्छेलाई चाहिँ कसरी के हो त जस्तै सामूहिक रूपमा प्रस्ताव गर्दाखेरि चाहिँ के हो त र र उल्कायोको प्रयोग गरिन्छ। जस्तै यसमा चाहिँ सँगै भन्ने कुरा हुनुपर्छ, दुई वा दुईजना भन्दा धेरैको सामूहिक कार्य चाहिँ हुनुपर्छ। अब हेरौँ हामी उरी भनेको हामी, खाच्छी भनेको के हो त सँगै, उरी खाच्छी हामी सँगै। कोरियन भाषा भनेको चाहिँ के हो त हाङ्गुग है, हाङ्गुगरुल कोरियन भाषालाई पढौँ कि भन्छ। अब पढ्नु भन्ने कुराको मिनिङ लेख्न पर्यो। पढ्नु भनेको के हो त भन्दा इक्ता भन्छ है। इक्ता भनेको के हो त पढ्नु। अब यो इक्तालाई चाहिँ सुरुको काम भनेको दा हटाउने, त्यसपछि यहाँनिर कन्सोनेन्ट इन्डिङ भएकोले हामीले उल्कायो भन्ने जोड्छौँ। यहाँनिर चाहिँ के हो त उल्कायो भनेर जोड्छौँ। अब यो उल्कायो जोड्दाखेरि इलगुल्कायो भन्ने हुन्छ, जुन चाहिँ के हो त पढौँ कि भन्ने कुरा। उरी खाच्छे हाङ्गुगरुल इलगुल्कायो, हामी सँगै कोरियन भाषा पढौँ कि भन्ने कुरा यसरी चाहिँ के हो त यसलाई लेख्न सकिन्छ। अब अर्को हेरौँ, म भोलि बिहान पार्कमा जान्छु। ए पार्क भनेको मा भन्ने कुरा है। अर्को चाहिँ नाउन प्लस ए भन्ने कुरा मा भन्ने छ, जुनले चाहिँ स्थान र समयमा चाहिँ मा भन्ने अर्थ दिन्छ भन्ने कुरा यो पनि हेरौँ। म भनेको के हो त भन्दा छनुन भन्ने कुरा है त। छनुन, म चाहिँ भोलि बिहान भन्ने कुरा हुनु पर्यो। भोलि भनेको चाहिँ नेल, अनि आछिम भनेको के हो त भोलि बिहान, अनि पार्कमा भनेको है नेल आछिम खोङओने भन्छ पार्कमा। अब खादाबाट चाहिँ के हो त ए दा हटाउने सुरुमा, दा हटाइसकेपछि हामीले यहाँ मनिदा सुम्निदा भन्ने छ, यहाँनिर खामनिदा भन्नेको यसरी चाहिँ बनिदा थपेर चाहिँ के हो त खामनिदा। छनुन नेल आछिम है, म भोलि बिहानमा आछिमे भोलि बिहानमा चाहिँ खोङ्गोने खामनिदा पार्कमा जान्छु भन्ने कुरा चाहिँ यसरी चाहिँ के हो त यो चाहिँ प्रेजेन्ट टेन्सको कुरा चाहिँ छ। अब हेरौँ 15 नम्बरमा, आज भोलि पार्कमा व्यायाम गर्छु अरे। हेर्नुहोस् है, व्यायाम गर्नु भनेको के हो त भन्दा ए अर्को चाहिँ के आउँछ त भन्दा नाउन प्लस एस भन्नेको देखि मा है, देखि मा र बाट भन्ने हुन्छ। त्यो देखिमा बाटले चाहिँ के अर्थ दिन्छ त भन्दा यदि एस भन्दा पछाडि चाहिँ चलायमान क्रिया छ भने देखिबाट हुन्छ, एस भन्दा पछाडि चाहिँ यदि चाहिँ काम छ भने चाहिँ त्यसको अर्थ मा हुन्छ। जस्तो हेरौँ यहाँनिर आज भोलि भन्न पर्यो भने यो जुम भन्नेको के हो त आज भोलि, योजुमुन आज भोलि चाहिँ पार्कमा व्यायाम गर्छु भन्यो भने खोङवन भन्यो है, खोङवन, ध्यान दिनुहोस् है। पार्क भयो भने अब व्यायाम गर्नु भनेको के हो त भन्दा उन्दोङ हादा, उन्दोङ हादाबाट उन्दोङ हाम्निदा भनेको व्यायाम गर्छु भन्ने हो भने यहाँनिर ध्यान दिउँ, व्यायाम गर्छु भन्ने के हो त? काम हो नि होइन। यो चाहिँ के हो त? काम भयो। काम भइसकेपछि हामीले खोङवन एस पार्कमा व्यायाम गर्छु, यसरी चाहिँ एस भन्ने कुराको प्रयोग गर्न सकिन्छ। अब एकैछिन यतापट्टि ध्यान दिउँ, जेब्रा क्रसिङदेखि मात्र बाटो पार गर्नुहोस्। ए नाउन प्लस मान भनेको के हो त रहेछ भन्दा नाउन प्लस मान भनेको मात्र। अब हेर्नुहोस् है, यही कुरालाई हेरौँ 16 नम्बरमा जेब्रा क्रसदेखि बाटो मात्र बाटो पार गर्नुहोस् भन्छ। बाटो पार गर्नु भनेको के हो त? खन्नदा भन्छ है त, खिरुल खन्नदा। हेरौँ अब यस्तै कुराहरूलाई चाहिँ हेरौँ। अब जेब्रा क्रस भन्ने के हो त भन्दा हेङदान बोदो भन्छ है। हेङदान बोदो भनेको जेब्रा क्रस, हेङदान बोदो एस जेब्रा क्रसिङबाट मान भनेको के हो त? मात्र बाटो पार गर्नुहोस् भन्छ। बाटो पार गर्नुलाई चाहिँ के भन्छ त भन्दा खिल भनेको बाटो, खिरुल खन्नदा भनेको बाटो पार गर्नु, खन्नदा, खन्नदालाई चाहिँ अब के गर्नु पर्यो त भन्दा दालाई हटाउने अनि अब सेयो उसेयो प्लस गर्ने, खन्न सेयो भन्छ, बाटो पार गर्नुहोस् भन्ने कुरा चाहिँ यसरी चाहिँ के हुनु पर्यो त? खिरुल खन्न सेयो, बाटोलाई पार गर्नुहोस् भन्ने कुरा छ। अब यहाँनिर हेरौँ, च्याटिङ नगर्नुहोस् भन्छ होइन। च्याटिङ भनेको के हो त? च्याटिङ गर्नु भनेको के हो? त्यो भन्दा नगर्नुहोस् भनेको ए जिमा सेयो भनेको छ। च्याटिङ गर्नु भनेको के हो त? छेथिङ हादा भन्छ है। छेथिङ हादाबाट चाहिँ दा हटाइयो, छेथिङ हाजी मासेयो, छेथिङ हाजी मासेयो भन्छ। छेथिङ हाजी मासेयो भनेको च्याटिङ नगर्नुहोस् भनेको। अब यसलाई चाहिँ नेगेटिभ रूपमा चाहिँ आदेश दिएको अथवा नेगेटिभ रूपमा चाहिँ के हो त? अनुरोध गरेको भन्ने कुरा चाहिँ मानिन्छ। अब 18 हेरौँ, आमा बुवालाई ढोक गर्नुहोस् अरे। अब लाई भन्ने कुरा छ यहाँनिर, ध्यान दिउँ एकैछिन। नाउन प्लस के भन्ने कुरा लाई भन्छ, नाउन प्लस एगे भन्ने कुरा लाई, नाउन प्लस हान्थे भन्ने कुरा लाई। हो, यो भनेको तिनटै के हो त भन्दा के भन्ने कुरा चाहिँ नोफिमालमा लाई भन्ने कुरा हो भने, एगे भन्ने कुरा चाहिँ एसामालमा लाई हो भने, हान्थे भन्ने कुरा फानमालमा लाई भन्ने अर्थ दिन्छ, जुन चाहिँ व्यक्तिसँग मात्रै प्रयोग गर्न सकिन्छ। आमा बुवा भन्यो भने आमा बुवालाई के भनिन्छ त भन्दा फुमो निम भनेर भनिन्छ है, फुमो निम। अब आमा बुवा भनेको त उच्च आदरार्थी भाषामा चाहिँ के हो त? के प्रयोग गर्न पर्यो है, फुमो निम के। आमा बुवालाई ढोक गर्नु भन्ने कुरा के हो त? छरादा हे, ए छल भनेको ढोक, हादा भनेको गर्नु, हादा हटाइयो भने अब के जोड्न पर्यो त यहाँनिर? सेयो उसेयो भनेको नुहोस् हे, छल हा सेयो भनेको चाहिँ के हो त? छरासेयो, ढोक गर्नुहोस् भन्ने कुरा भयो। फुमोनिमके छरासेयो, फुमोनिमके छरासिप्सियो, आमा बुवालाई ढोक गर्नुहोस् भन्ने कुरा चाहिँ के हो त? यसरी सेयो उसेयो भन्ने कुराले नुहोस् भन्ने अर्थ दिन्छ। अब हेरौँ औँ भन्ने छ। औँ भनेको हामीले बसिदा उसिदा भन्ने कुरो लेखियो नि होइन, यहाँनिर बसिदा उसिदाको अर्थ औँ भन्ने हुन्छ। अब दा हटाउने भोवेल इन्डिङ छ भने पसिदा, अनि कन्सोनेन्ट इन्डिङ छ भने उप्सिदा। अहिले भनेको के हो त भन्दा छिगुम भन्छ है। अहिले छिगुमुन, अहिले चाहिँ गिटार बजाउँ भन्छ। खिथारुल, गिटार बजाउनुलाई खिथारुल छिदा भन्छ। खिथारुल छिदाबाट चाहिँ छि अनि दा हटाइयो भने अब भोवेल एन्डिङ छ, भोवेल एन्डिङमा बसिदा जोडिन्छ भने अब यहाँनिर चाहिँ के हो त? छिप्सिदा भन्छ है। छिगुमुन खिथारुल छिप्सिदा, अहिले गिटार बजाउँ भनेर यसरी चाहिँ के हो त? छिदाबाट चाहिँ छिप्सिदा भएको छ। हो के छ अब चाहिँ अध्ययन गरौँ कि भन्ने छ हो, औँ कि भन्ने कुरा छ यहाँनिर, औँ कि भन्ने कुरा अब हेरौँ, यहाँनिर हेरौँ। हामी सँगै होस्टेलमा कोरियन भाषा अध्ययन गरौँ कि। कोरियन भाषा अध्ययन गर्नु भनेको के हो त? काम हो नि होइन। अब यहाँ मा भन्ने अर्थमा पनि एस भन्ने कुरा हुनुपर्छ। हामी सँगै होस्टेलमा कोरियन भाषा अध्ययन गरौँ कि भन्ने कुरामा ए अब यहाँनिर उरिनन, हामी चाहिँ सँगै भनेको के हो त?
खाछि, उरिनन खाछि। खिसुक्सा भनेको होस्टेल, खिसुक्सा एस होस्टेलमा। अब हाङ्गुग भनेको के हो त? कोरियन भाषा, हाङ्गुगरुल। खोङ्बु हादा भनेको अध्ययन गर्नु। हेरौँ अब यहाँनिर खोङ्बु हादा भनेको अध्ययन गर्नु हो भने खोङ्बु हादाबाट चाहिँ र र उल्कायो भन्ने कुरा के हो त? औँकी भन्ने कुरा छ भने अब यहाँ हादाबाट हल्कायो भन्ने कुरा चाहिँ खोङ्बु हल्कायो, कोरियन भाषा अध्ययन गरौँ कि भनेर यसरी चाहिँ प्रश्न गर्ने हो। प्रश्न गर्नु भनेको सामूहिक रूपमा वाक्य बनाउने कुरामा चाहिँ प्रस्ताव गर्ने बेलामा यसरी सामूहिक रूपमा चाहिँ गर्ने बेला र र उल्कायो, बसिदा उप्सिदा र भिएसटी प्लस जा भन्ने कुराको प्रयोग गरिन्छ। यसरी चाहिँ तपाईँहरूले नेपालीलाई कोरियन, कोरियनलाई नेपाली ट्रान्सलेट गर्दै सँगसँगै ग्रामरका क्लासहरू र मिनिङहरू अध्ययन गर्नुभयो भने पक्कै पनि बेसिकलाई एकदमै राम्रो बनाउनु भयो भने पछि गएर चाहिँ सपोर्ट हुनेछ भन्ने कुराको जानकारी गराउँदछु। र यस्तै यस्तै इक्जामहरूको लागि हाम्रो पेजलाई फलो गरिराख्नुहोला र युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यस्तै खालका बेसिक इक्जाम र एडभान्स सहितको इक्जामहरूको लागि प्रत्येक हप्ताको बुधबारमा चाहिँ अनलाइन इक्जाम र प्रत्येक हप्ताको शुक्रबारमा physically exam basic to advance क्लासहरूको लागि गरिरहेका छौँ भने यदि तपाईँ फिजिकल क्लासको लागि सम्भव हुनुहुन्न भने हामीले चाहिँ स्क्रिनमा देखाइएको नम्बरमा 9806917190मा चाहिँ तपाईँले वाट्सएप मेसेज गर्नुभयो भने अनलाइन क्लास तथा फिजिकल क्लासहरूको लागि एकदमै जानकारी प्राप्त गर्न सक्नुहुनेछ भन्दै फेरि पनि अर्को शुक्रबारको बसाइलाई लिएर उपस्थित हुने बाचा गर्दै आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त 감사합니다।